हाम्रो चाहिँ जेठमा पनि यस्तो साग हुन्छ क्या, साग हुन्छ। अब टक्कसँगले जेठमा पनि यति मजाको साग छ कि अब यहाँ खोर्सानी हुन्छ। हामी त एकदम खतरा पो छौँ त। यो डुल्ले खोर्सानी हो। टक्कसँगले साग चाहिँ फल्दैछ है, हुँदैछ। आलुबारी पनि छ हाम्रो। आलुबारी चाहिँ यस्तो छ है। अनि साग भनेर चाहिँ यस्तो छ। कसै कसैलाई साग खानु मन लाग्यो भने आउँदा हुन्छ, टक्कसँगले एक मुठी साग देऊ न भन्नलाई कुनै गाह्रो छैन। यो चाहिँ पाखुरीको कुरा रहेछ। सबै कुरा पाखुरी भयो भने चाहिँ जे पनि हुने रहेछ कि, धेरै ठुलो चाहिँदै चाहिँदैन। आफ्नो पाखुरी मेहनत गर्न सक्यो भने चाहिँ है त साथीहरू। यस्तै छ, साग राम्रै छ। हामी चाहिँ बाह्रै महिना साग खाने मान्छे हो, साग फलाउने मान्छे हो। यो साग यत्तिको हुनुमा चाहिँ हाम्रो डेडीको ठुलो हात छ। डेडीले साँझ पख एकदम मेहनत गरेर यसरी चाहिँ गर्नुहुन्छ। यो चाहिँ एक बारी आलु छ क्या हाम्रो चाहिँ। यहाँ आलु बारी चाहिँ खतरा छ हौ साथीहरू। एक बारी आलु छ हाम्रो। यहाँ पनि छ, यहाँ पनि छ, यता पनि छ, यता पनि छ। अनि त बारी ठुलो छ हौ हाम्रो। ल।